अन्ततः प्रचण्ड नेतृत्वको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी हुने घोषणा। संस्थागत विद्यालय दबावमा सामाजिक शिक्षा अग्रजीकरण गर्न तयारी। सुकुम्बासी व्यवस्थापनमा कामभन्दा द्वन्द्व बढी। नेहरू पाण्डे हत्याका आरोपित विनोदलाई प्रहरीले यसरी पछ्यायो कपनदेखि झापासम्म। नेकपा एमालेका नेता विष सेवन गरेको अवस्थामा जमलको होटलमा अचेत अवस्थामा भेटिए। रासोपा सरकारमा फर्किए। सत्ता गठबन्धनभित्र यसरी हुनेछ उलटफेर। नेपाली कांग्रेसले अब कुनै दलसँग तालमेल नगर्ने गगन कुमार थापाको दावी। राष्ट्रपतिले उपचार खर्च आफ्नो खल्तीबाट बेहोर्नुपर्छ। नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य घिमिरे अर्धचेत अवस्थामा भेटिए। एमाले अध्यक्ष ओली गए भेट्न। रासोपालाई सरकारमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड साझा न्यूनतम कार्यक्रम पुनरालेखन गर्न तयार। श्रमिक भन्छन् हामीलाई दिवस नआएकै राम्रो, एक दिन भए पनि घाटा लाग्छ। एमाले बागमती प्रदेश कमिटीका सदस्य घिमिरेले किन पिए विष? चीनबाट 6 अर्ब बराबरको हतियार किन्दै सरकार। देउबाका साला र ज्ञानेन्द्र कार्कीका भाइ समेत संलग्नता। सरकारबारे रवि नरम, कडा फेरि नरम। आशंका गर्दै शव बुझे आफन्तले। हत्याको 11 दिनपछि निराको अन्त्येष्टि। केपी ओलीले आफूमाथिको आक्रमण प्रयासमा पूर्व राज परिवारलाई मुद्दा। प्रचण्डले भने यो निकै संवेदनशील विषय हो। कोशी प्रदेशमा पहिचानको आन्दोलन निशानामा केपी ओली, नयाँ बहस सुरु। सरकारमा सहभागी हुन रासोपालाई प्रस्ताव। राजतन्त्र पक्षधरप्रति ओलीको कटाक्ष। केपी ओलीमाथिको जातिवादी आक्रमण संघीयताको दुष्परिणाम भएको चित्रबहादुर केसीको भनाई। प्रधानमन्त्रीको जवाफ माग्दै गोकुल कुमार बास्कोटाको प्रश्न, के केपी ओलीको हत्या गर्ने खोजिएको हो? केपी ओलीले चेतावनी दिएपछि पूर्व राजा ज्ञानेन्द्र शाहको संवाद सचिवालयले बोल्यो। पुष्कर शाहको गुनासो, साइकल चढेकाले रासोपा कार्यालयमा प्रवेश नै दिएन। सरकार र महावीर पुनबीच 7 बुँदे सहमति, आन्दोलन स्थगित। धादिङमा पुल भाँसिएपछि पृथ्वी राजमार्ग पूर्ण रूपमा अवरुद्ध। यार्सा गुम्बा टिप्न गएका युवकको कठाङ्ग्रिएर मृत्यु। यस्तो छ आजको मौसम। केही क्षेत्रहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अनिवार्य लागू गर्छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सर्पले डस्दा हेटौडामा एकजनाको मृत्यु। रासोपाको संसदीय दलको सचेतकमा डाङ्गे। नागरिक उन्मुक्ति पार्टी सहित 4 पार्टीबीच एकताको घोषणा। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक झापाको दमकमा बस्ने। बजेट अघि नै कोशीको नेतृत्व फेरिन्छ ज्ञानेन्द्र बहादुर कार्की। देशको राजनीतिक भ्रष्टाचारमा लिप्त छ माधव कुमार नेपाल। रवि र उपेन्द्रलाई सरकारमा भित्राउने प्रचण्डको रणनीति। उपचार खर्च आफै बेहोर्छु भन्नुहोस्, राष्ट्रपतिलाई गगन कुमार थापाको आग्रह। श्रमिकहरूलाई शिक्षा र स्वास्थ्य निशुल्क दिनुपर्छ, राजेन्द्र लिङ्गदेन। र अहिलेको सरकारले देशको लागि केही गर्न सक्दैन, एमाले अध्यक्ष केपी शर्मा ओली माग पूरा गर्छु भन्दा भन्दै महावीर पुनले सल्लाहमै आन्दोलन गरेका हुन्, प्रधानमन्त्री प्रचण्डको दावी। हामी नगर्जिँदा स्यालहरूले रजाइ गर्न थालेको अब छुट दिन सकिँदैन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्ना सकारात्मक पहल कदमी र निर्णय विरुद्ध चौतर्फी प्रहार भइरहेको बताएका छन्। उनले जनयुद्ध र जनआन्दोलनमा शहादत प्राप्त गरेकालाई शहीद घोषणा गर्ने विषय र अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने प्रक्रिया अगाडि बढाउँदा स्याल हुइया मचिएको बताएका हुन्। सोमबार अखिल नेपाल ट्रेड युनियन महासंघको 8औं राष्ट्रिय महाधिवेशनलाई उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले त्यस विरुद्ध गर्जिन मजदुर नेताहरूलाई आग्रह गरेका छन्। हिजो अर्कै सरकारले निर्णय गरेको परिस्थितिमा सर्वोच्च अदालतले भने बमोजिम बहिर्गमन लडाकुलाई 2 लाख दिन खोज्दा स्याल हुइया अपनाइएको छ। मजदुर नेताहरूलाई विशेष अपिल गर्दै उनले यसको प्रतिवाद गर्न आग्रह गरेका छन्। तपाई हामी गर्जिनुपर्छ, आन्दोलित हुनुपर्छ। तपाई हामी नगर्जिँदा स्यालहरू रजाइ गर्न थालेका छन्, त्यसलाई छुट दिन सकिँदैन। प्रचण्डले भने, मैले जनयुद्ध वा भूमिगत हुने भनेको होइन, सडकबाट गर्ज्यौं भने पनि स्यालहरू लखेडिन्छन्। उनले अहिले पनि जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धि उल्टाउने प्रयत्न भइरहेको बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागू। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले केही पनि गर्न नसक्ने दावी गरेका छन्। अध्यक्ष ओलीले नेपाली जनताले पाएको उपलब्धि विरुद्ध विभिन्न प्रकारका शक्तिहरू सलबलाउन थाल्दा पनि सरकार गम्भीर नभएको ओलीको भनाइ छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर हिजो सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले केही गर्न नसक्ने सरकार किन सरकारमा बसिरहेको छ भन्दै अचम्म मान्नुपर्ने अवस्था आएको बताएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै दुलोबाट मुसाले बिरालो हेरे जसरी अनुकूल परिस्थितिको खोजी गरिरहँदा पनि सरकारले भने निरीहता मात्रै प्रकट गरिरहेको जिकिर गरे। अध्यक्ष ओलीले सिंहदरबारको फोहोर काठमाडौँ महानगरपालिकाले उठाउँदिन भन्दा सरकारले त्यसको जवाब दिन नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। सिंहदरबारको फोहोर काठमाडौँ महानगरपालिकाले उठाउने नगरेको तथ्य जनतालाई भन्न पनि सरकारले नसकेको उनको भनाइ छ। अध्यक्ष ओलीले सहरी विकास मन्त्रालयले सिंहदरबारको फोहोर उठाउने काम ठेक्कामा दिएको तर ठेकेदारले काम नगरेको उल्लेख गर्दै सरकार र ठेकेदार बीचको सम्बन्धबारे खोजी गर्नुपर्ने अवस्था आइलागेको बताएका छन्। उनले भने, हामी नेपाली जनता यति बेला गम्भीर हुनुपर्ने अवस्थामा आएका छौँ। अहिले चौतर्फी ढङ्गले अनेक प्रकारका तत्त्वहरू अनेक प्रकारले लोकतन्त्रका विरुद्ध जनताले पाएका अधिकारहरूको विरुद्ध सक्रिय भएर सलबलाउन थालेका छन्। कोही कोही दुलाबाट फुत्त निस्केलान् कि जस्तो गरेर दुलोबाट मुसुली बिरालो हेरे जसरी अनुकूल परिस्थिति आयो कि आएन भनेर यसो हेर्न थालेका छन्। नेपाली जनता सजग हुनुपर्दछ र अहिलेको सरकार सरकारमा किन बसिरहेको छ, जनताले हटाउन सकिरहेका छैनन्, केही पनि गर्न नसक्ने सरकार। त्यस अवसरमा ओलीले श्रमिकहरूबीच फाटो ल्याउने प्रयास पनि फेरि भइरहेको उल्लेख गर्दै त्यसलाई निस्तेज पारेर अगाडि बढ्न सबै मजदुरहरूलाई एकताबद्ध हुन आह्वान गरेका छन्। मजदुरको हक हित र उनीहरूको जायज माग सम्बोधन गर्न उनीहरूको बीचको एकता सबैभन्दा ठूलो बल हुने ओलीको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। विश्व साइकल यात्री पुष्कर शाहले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा प्रवेश गर्न नदिएको गुनासो गरेका छन्। काठमाडौँको वसुन्धरा स्थित पार्टी कार्यालयमा उपसभापति डोलप्रसाद अर्याललाई भेट्न सोमबार बिहान पुगेका शाह गेट पालेले साइकल लिएर बस्न नमिल्ने बताएपछि फर्किएको बताएका हुन्। गेट पालेले गाडी र मोटरसाइकल मात्रै छिर्न पाउने भनेपछि आफू बाहिर निस्किएको र उपसभापति अर्यालको फोन नउठेपछि फर्किएको सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डीपी अर्यालले चिया गफको लागि बिहान निम्ता दिनुभएको थियो। अध्यक्ष ज्यूलाई नि भेट्नु पर्यो भनेर पुरानो कोट भिरेर सिमसिम पानीमा भेज्दै घन्टी र घर वसुन्धरा पुगे। पाले ज्यूले साइकललाई घन्टीभित्र घरभित्र प्रवेश छैन भन्नुभयो। ढोका खुल्ली देखेर म साइकल लिएर भित्रै पसेँ। भित्र मोटरसाइकल चाहिँ छिर्दा दिएको रहेछ। उनले लेखेका छन्, मैले त्यो बारे प्रश्न गरेँ। पालेले गाडी र मोटरसाइकल त पाउँछ भने पालेज्यूको आदेश मानेर म बाहिर निस्केँ। माननीय डीपी अर्याललाई फोन गरेँ, फोन उठेन। थोत्रो कोट भिजाउँदै घर फर्किएँ। झ्याक्ने साइकलले जिन्दगी। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका एक नेता विष सेवन गरेको अवस्थामा राजधानीको एक होटलमा भेटिएका छन्। एमाले बागमती प्रदेश कमिटिका सदस्य नारायण घिमिरे राजधानीको जमलस्थित कैलाश होटलमा विष सेवन गरेको अवस्थामा भेटिएका हुन्। उनलाई गम्भीर अवस्थामा वीर अस्पताल पुर्याइएको छ। सोमबार साँझ होटलमा छटपटाइरहेको अवस्थामा फेला परेपछि उनलाई उपचारका लागि वीर अस्पताल पुर्याइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता सीताराम रिजालले जानकारी दिए। नुवाकोटका उनी आइतबारदेखि परिवारको सम्पर्कमा थिएनन्। उनले विष सेवन गर्नुको कारण भने खुल्न सकेको छैन। प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई पुनः सरकारमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको साझा न्यूनतम कार्यक्रम र प्राथमिकता पुनर्लेख गर्न तयार भएका छन्। भ्रष्टाचार सम्बन्धी फाइल खोल्ने गरी आयोग बनाउनु पर्ने यसअघिको गठबन्धन सरकारको बुँदा अहिले हटाइएकोमा रासोपाले असन्तुष्ट जनाएपछि प्रधानमन्त्री दाहाल साझा न्यूनतम कार्यक्रम र प्राथमिकता पुनर्उल्लेख गर्न तयार भएका हुन्।
यसअघि रासोपा सरकारमा सहभागी हुने करिब निश्चित जस्तै देखिएको छ। सोमबार गृह जिल्ला गएका प्रधानमन्त्री दाहालले साझा कार्यक्रममा थपघट गरेर जान सक्ने स्पष्ट गरिसकेका छन्। भ्रष्टाचार सहित उपयुक्त सबै विषयमा काम गर्न सरकार र गठबन्धनलाई कुनै समस्या छैन, दाहालको भनाइ छ। साझा कार्यक्रममा थपेर जान सक्छौँ, भ्रष्टाचारका फाइल अध्ययन गर्ने हाम्रो नीतिमै छ। आइतबार रासोपा सभापति रवि लामिछानेसँगको भेटवार्तापछि प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारमा सहभागी हुन उसले राखेका शर्तहरू सम्बोधन गर्न सक्ने जनाउ दिएका हुन्। पत्रकार सम्मेलनमा दाहालले गठबन्धनका साझेदार दलहरूसँग सल्लाह गरेर रासोपालाई सम्मानजनक मन्त्रालय दिन सकिने बताएका छन्। सल्लाह गरेर हामी सहमतिमा पुग्छौँ, दाहालको भनाइ थियो। उता रासोपाबाट मन्त्रालय नै किटान गरेर माग भएको छैन। दाहालले गठबन्धन ठूलो दल काङ्ग्रेस लगायत अन्य दलका केही शीर्ष नेतासँग समेत अनौपचारिक रूपमा परामर्श पनि सुरु गरेका छन्। स्रोतका अनुसार प्रधानमन्त्री दाहाल गृह र स्वास्थ्य मन्त्रालय सहित अर्को एक मन्त्रालय लिएर रासोपालाई सरकारमा सहभागी गराउने तयारीमा छन्। नेपाली काङ्ग्रेसको भागमा परेको स्वास्थ्य मन्त्रालय अहिले रिक्त छ। गृह माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ छन् भने दाहालले श्रेष्ठलाई फिर्ता बोलाएर वा अर्को कुनै मन्त्रालय दिएर भए पनि गृह रासोपालाई दिन तयार भएका छन्। निकट स्रोतका अनुसार सोही कारण देखाउँदै र श्रेष्ठबीच असन्तुष्ट बढेको छ, तर दाहाल जसरी पनि रासोपालाई सरकारमा ल्याउने तयारीमा जुटेका छन्। रासोपाले 10 पुसको सहमति अनुसार पुरानै मन्त्रालय गृहमा मुख्य अडान दिनुपर्ने, सरकारको न्यूनतम साझा कार्यक्रमको पुनर्लेख हुनुपर्ने, मन्त्रालय सञ्चालनमा प्रधानमन्त्री कार्यालयबाट हस्तक्षेप हुन नहुने र सरकारको निरन्तरता रहनुपर्ने शर्त प्रधानमन्त्री समक्ष अगाडि सारेको छ। साथै यी शर्तमा प्रधानमन्त्री दाहाल सकारात्मक भएपछि रासोपाले पनि सरकारमा जाने विषयमा आन्तरिक छलफल तीव्र पारेको छ। सोमबार पार्टीको संसदीय दल एवं केन्द्रीय समितिको संयुक्त बैठकमा नेताहरूले काम गर्ने वातावरण भई सरकारमा गएर सेवा प्रवाहमा केन्द्रित हुन सकिने सुझाव दिएका छन्। यद्यपि सरकारमा जाने नजाने औपचारिक निर्णय शुक्रबार लिने रासोपा प्रवक्ता मुकुल ढकालले जानकारी दिए। रासोपा साबिकका मन्त्रालय नपाएको हकमा सरकारमा जाँदैन, नीति तथा कार्यक्रम पुनर्लेखन नभएको अवस्थामा पनि सरकारमा जाँदैन। सरकारले सोमबारको केन्द्रीय समिति बैठकपछि भने। प्रधानमन्त्रीले हाम्रो पार्टी सभापतिलाई पुरानो मन्त्रालय दिनका लागि र नीति तथा कार्यक्रम पुनर्लेखा लागि मन्जुर छु भन्ने कुरा गरिसक्नु भएको हुनाले अहिले पार्टीले जाने या नजाने निर्णय गर्न मात्रै बाँकी छ। सरकारबाट बाहिरिनु अघि रासोपाले उपप्रधानमन्त्रीसहित गृह, शिक्षा र श्रम तथा रोजगार मन्त्रालय लिएको थियो। स्वास्थ्य मन्त्रालयमा राज्य मन्त्री पाएको थियो। लामिछानेले उपप्रधान तथा गृहमन्त्री बनेर मन्त्री परिषदमा सहभागी जनाएका थिए। नागरिकताले लिएर सांसदको अयोग्यता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले माघ 13 मा फैसला गरेपछि लामिछाने गृहमन्त्रीबाट उछिटिएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको कपन स्थित सरस्वती नगरमा भाँडा पसल सञ्चालक निरा पाण्डे आचार्यको वैशाख 7 गते विवश हत्या भयो। हत्यामा संलग्न भएको आरोपमा झापाका विनोद विक पक्राउ परेका छन्। शनिबार राति करिब 10 बजे झापाको बिर्तामोड स्थित इलाम स्ट्यान्डमा रहेको एक होटलबाट प्रहरीले उनलाई पक्राउ गर्न सफल भएको छ। उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालय र सीआईबीको टोलीले पक्राउ गरेको थियो। आइतबार बिहान काठमाडौँ ल्याएका उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनको क्रममा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश आचार्यले उक्त व्यक्तिले निराले लगाएको गहना लुट्नका लागि हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको बताएका छन्। निरा पाण्डेले करिब 1 तोला बराबरको सुनको सिक्री लगाउनु भएको रहेछ। सोही सुन लुट्नको लागि हत्या गरिएको हुँ भनेर पक्राउ परेका विकले बयान दिएका छन्। उनी भन्छन्, पाण्डेको घाँटीमा भएको सिक्री उनले चोरेर तारकेश्वर नगरपालिका स्थित पाथिभारा सुनचाँदी पसलमा 55,000 रुपियाँमा बिक्री गरेको पाइएको छ। त्यस्तै प्रहरीका अनुसार पाण्डेको पसलको गल्लामा भएको 1100-1200 रुपियाँ पनि उनले लगेको पाइएको छ। काठमाडौँको कपन स्थित सरस्वती नगरमा वैशाख 7 गते व्यवसायी निरा पाण्डे आचार्य नेरूको हत्या भएको थियो। उनलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो। अस्पतालमा चिकित्सकहरूले उनलाई मृत घोषित गरेका थिए। हत्यामा संलग्न विक क्यासिनोमा बाउन्सरको काम गर्थे। उनले झापामा साथै काठमाडौँमा पनि विभिन्न क्यासिनोहरूमा काम गरिसकेका छन्। कपनको सरस्वती नगरमै रहेको एक क्यासिनोमा समेत उनले काम गरिसकेका छन्। विकको कपन स्थित सरस्वती नगरमा सानी आमाको घर छ। उनी त्यस परिसरको लागि चिरपरिचित नै व्यक्ति थिए। यद्यपि उनको निरासँग भने कुनै व्यक्तिगत चिनजान र रिसिभी थिएन। प्रहरीका अनुसार घटना भएको दिन विक यतिकै घुम्दै निराको पसल पुगेका थिए। सुरुमा उनले सामान किन्न आएको भन्दै केही सामानहरू पनि हेरे। सामान हेर्ने न्युमा लामो समय निरासँगै गफिएर उनकै पसलमा बसे। केही बेरपछि उनले पैसा निकाल्न एटिएम गएर आउँछु भन्ने बहाना बनाएर बाहिर निस्किए। बाहिर निस्किएर पुनः पसलमा पुग्दा निरा सामान मिलाउनको लागि पछाडितिर फर्किएर बसेकी थिइन्। त्यही बेला उनले मुक्काले हाने। निराले उनीतिर फर्किँदै प्रतिकार गर्न खोज्दा विकले तत्कालै उनको मुख थुनिदिए, जसका कारण उनी चिच्याएको वरिपरि कसैले सुन्न समेत पाएन। निरा बेहोस भएर भुइँमा लडिन्। भुइँमा लडेसँगै निराकै पसलको चक्कु प्रहार गरी उनको हत्या गरेको खुलेको अनुसन्धानमा संलग्न प्रहरी उच्च अधिकारीले जानकारी दिएका छन्। पोस्टमार्टम जाँचका क्रममा उनको शरीरमा कम्तीमा 19वटा छुरा प्रहार गरिएको देखिएको छ। प्रहरीका अनुसार प्रहरीले घाँटीमा त्यसपछि शरीरका विभिन्न अङ्गहरूमा छुरा हानेको स्पष्ट पारेको छ। फेरि आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सरकारमा सहभागी हुन आग्रह गरेका छन्। रासोपा सभापति रवि लामिछानेसँग हिजो सोमबार बिहान भेटमा प्रधानमन्त्री प्रचण्डले सरकारमा सहभागी हुन प्रस्ताव गरेका हुन्। सभापति लामिछानेले भने सरकारमा सहभागी हुनु अगाडि पार्टीले अगाडि बढाउने एजेन्डा सम्बोधन हुनुपर्ने शर्त राखेको रासोपाका महामन्त्री मुकुट ढकालले बताएका छन्। प्रधानमन्त्रीले रासोपालाई सरकारमा आउन भन्नुभयो। ढकालले भने तर सभापतिले भ्रष्टाचारीको फाइल खोल्ने कुरालाई सरकारले नीति तथा कार्यक्रमबाट हटाएको विषय उठाउनुभयो। उनका अनुसार आइतबार भएको संवादकै आधारमा रासोपा सरकारमा जाने सम्भावना कम छ। पार्टी निर्माण गर्न र सरकारमा नजान जनताले सन्देश दिएको बुझेका छौँ। ढकालले भने सभापतिले हामीले प्रतिपक्षमा बस्छौँ भन्ने कुरा गरिरहेका छौँ। सरकारमा जाने वा नजाने बारे रासोपाले आज सोमबार बस्ने बैठकबाट औपचारिक निर्णय गर्ने तयारी गरेको छ। 10 वैशाखमा सम्पन्न उपनिर्वाचनबाट सभापति लामिछाने चितवन क्षेत्र नम्बर 2बाट र स्वर्णिम वाग्ले क्षेत्र नम्बर 1बाट फराकिलो मतान्तरले विजय भएका थिए। उपनिर्वाचन लगतै प्रधानमन्त्री प्रचण्डले रासोपालाई सरकारमा ल्याउने पहल अगाडि बढाएका छन्। संस्कृति, पर्यटन एवं नागरिक उडान मन्त्री सुदन किराँतीले शुक्रबार सार्वजनिक रूपमै रवि लामिछानेलाई रोजेको मन्त्रालय दिएर सरकारमा सहभागी गराउनु पर्ने अभिव्यक्ति दिएका थिए। यसको 2 दिनमै प्रधानमन्त्री प्रचण्डले सभापति लामिछानेलाई भेटेरै सरकारमा सामेल हुन आग्रह गरेका छन्। नेताहरूका अनुसार रासोपालाई सरकारमा सहभागी गराउने प्रचण्डको मनसायकै कारण मन्त्री परिषद विस्तार फेरि रोकिएको छ। यसअघि उपनिर्वाचन लगतै मन्त्री परिषदलाई पूर्णता दिने प्रचण्डको तयारी थियो, तर उपनिर्वाचनमा रासोपा सभापति लामिछानेले गत मङ्सिरको आम चुनावभन्दा धेरै मत ल्याएर जिते भने सत्तारूढ गठबन्धनका उम्मेद्वार काङ्ग्रेसका गोविन्द भट्टराईले हराएर तनहुँबाट रासोपाको अर्को सिट बढ्यो। उपनिर्वाचनको यही नतिजापछि प्रधानमन्त्री प्रचण्ड आफै रासोपालाई सरकारमा सहभागी हुन आग्रह गर्ने अवस्थामा पुगेका छन्। जबकि यसअघि रासोपाले 10 पुसको सहमति अनुसार गृह मन्त्रालय नपाएकै भनेर गत 22 माघमा सरकार छोड्ने निर्णय गरेको थियो। तर अहिले तिनी रासोपा फकाउनतिर प्रचण्ड लाग्दा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। अझ रासोपाले सरकारमा सहभागी हुने निर्णय लिएमा प्रचण्डले तत्काल मन्त्री परिषद विस्तार गर्न सक्ने अवस्था देखिँदैन, किनकि रासोपा सरकारमा सहभागी भए अहिले सत्तारूढ बीच भएको भागभण्डा फेरि भत्काउनु पर्ने हुन सक्छ। त्यसका लागि सत्तारूढ नेताहरू फेरि अर्को छलफलमा बस्नुपर्ने र नयाँ तरिकाले भागभण्डा गर्नुपर्ने अवस्थामा आउन सक्छ। त्यसकारण प्रचण्ड धर्म सङ्कटमा परेका छन्। मर्नु कि बाँच्नु।